हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to our channel। आज चाहिँ हामी आजदेखि सुरु भएको एन्फा वुमेन लिग क्वालिफायर्सको की फिचर्स, लिग फर्मेटहरूको बारेमा बुझ्नेछौँ। अब कुरा गरौँ एन्फा वुमेन्स लिग क्वालिफायर्सको की फिचर्सबारे। यस लिगमा टोटलमा 14वटा टिम रहेका छन् भने यी टिमहरू चाहिँ आउट अफ भ्याली र काठमाडौँ भ्यालीका रहेका छन्, जसमा आठवटा टिम चाहिँ आउट अफ काठमाडौँ भ्याली रहेका छन् भने छवटा टिम चाहिँ काठमाडौँभित्रका रहेका छन्। र यसपालि चाहिँ दुईवटा नेपाल सुपर लिगका टिम्सहरू पनि रहेका छन्, जसमा झापा एफसी र बुटवल लुम्बिनी एफसी पर्दछन्। हजुरहरूले टिम्सहरू चाहिँ स्क्रिनमा देख्न सक्नुहुनेछ। New road team, Sindhupalchok FC, student football क्लबदेखि लिएर नेपाल खेलकुद क्लब, झापा एफसी, एफसी रियले, सङ्कटा एफसी जस्ता क्लबहरू रहेका छन्। अब कुरा गरौँ एन्फाले दिने फाइनेन्सियल फन्डिङ्सबारे। हजुरहरूले स्क्रिनमा तिनवटा पोइन्ट्सहरू देख्न सक्नुहुन्छ, जसमा नम्बर वानमा रहेको छ 50,000 चाहिँ प्रिपेरेसन एक्सपेन्सेस भनेर चाहिँ एन्फाले दिएको छ र दोस्रो नम्बरमा 10,000 नगद राखिएको छ, जुन चाहिँ एन्फाले हरेक टिमलाई हरेक म्याचमा जिते पनि हारे पनि दिइनेछ र 2,000 चाहिँ प्लेयर अफ the म्याचको लागि छुट्याइएको छ। यस टुर्नामेन्टको बेसिक रुल्स र स्ट्रक्चर भने त नर्मल फुटबलकै जस्तै रहेको छ, जसमा म्याच ड्युरेसन त्यही 90 मिनटकै हुनेछ भने 45 45 मिनटको हाफहरू हुनेछ। यसमा त्यति नौलो कुरो भने छैन। अब मेन कुरा आएको छ लिग फर्मेट। यो लिग चाहिँ कसरी चल्नेछ त? यो लिग तिनवटा पाटोमा चल्नेछ। सुरुमा क्वालिफायर्स राउन्ड खेलिनेछ, जुन चाहिँ आजदेखि सुरु भएको छ भने राउन्ड रोबिन र सुपर सिक्स च्याम्पियनसिप हुनेछ। क्वालिफायर्स राउन्डमा चाहिँ 14वटा टोलीबाट चाहिँ जम्मा पाँचवटा टिमले क्वालिफाई गर्नेछ र राउन्ड रोबिन टिममा जानेछ। र राउन्ड रोबिन लिगमा चाहिँ कस्तो हुनेछ भन्दाखेरि अहिले क्वालिफाइड भएका पाँचवटा टोली र पाँचवटा क्लब, जुन चाहिँ नेपालको उत्कृष्ट क्लबहरू रहेका छन्, नामैबाट भन्दाखेरि आर्मी क्लब भयो, पुलिस क्लब, एपिएफ, बागमती र स्याङ्जा वालिङ क्लब रहेका छन्। र यी पाँच पाँच टोली जोडेर 10वटा टोलीमा परिणत हुनेछन् र यसपछि भने यिनीहरूले टोटलमा 45 म्याचेस खेल्नेछन् र यसबाट टप सिक्समा हुने टोलीहरू भने सुपर सिक्स च्याम्पियन्स लिग खेल्नेछन्, जसमा भने छवटा टोलीहरूले चाहिँ फेरि पनि च्याम्पियन्स लिगको फर्मेटमा खेलिकन चाहिँ फाइनल च्याम्पियन जो हुनेछ, त्यो चाहिँ यसरी यस च्याम्पियन्स लिगबाट डिसाइड हुनेछ। र यसमा थप अरू कुरा पनि राखिएको छ, जुन चाहिँ हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो लिग भने 6 महिना लामो लिग हुनेछ, जुन चाहिँ आजबाट सुरु भइकन जनवरीको भने आधीसम्म यो सम्पन्न हुनेछ र बिचमा दसैँ तिहारमा चाहिँ बिदा रहनेछ। र यो 6 महिना चाहिँ लामो किन राखिएको भन्दाखेरि चाहिँ धेरै नेपाली महिला खेलाडीहरू चाहिँ इन्जुरीको केसेसहरू आएको भएर यसमा चाहिँ सर्टेन टाइमहरू, इन्टरनेसनल ब्रेकहरू राखिकन चाहिँ यो 6 महिना लामो चाहिँ खेलाउने भन्ने कुरा भएको छ। र दोस्रो नम्बरमा रेलिगेसनको कुरा पनि देख्न सक्नुहुन्छ, जुन चाहिँ टप सिक्स टिम्स त माथि गएर च्याम्पियन्स लिग खेल्ने भयो र त्यहाँबाट च्याम्पियन्सहरू चाहिँ डिसाइड हुने भयो भने 10वटा टोलीमध्ये लास्टको बटम दुई टोलीलाई भने यो सिजनमा रेलिगेसनमा जानेछन् र नेक्स्ट सिजनको लागि चाहिँ सुरुदेखि नै फेरि पनि क्वालिफायर्स खेलेर 2026को नेक्स्ट सिजन खेल्न पर्ने हुनेछ भने हजुरहरूको कन्फ्युजन क्लियर भयो होला। र यस्तै अपडेट्सहरूको लागि र कन्टेन्टहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching। Jay Nepali football.